हजुर, एकदम मिठो गीत कुकुकु होइन, ठिक छ। ओके, नेपाली मुभी पिन्जराबाट रहेको थियो एकदम मिठो गीत कार्यक्रम सुरुवातमा यहाँहरूको लागि हामीले बजाइसकेका छौँ। अबको विषयमा हामी तपाईँसँग कुराकानी गर्छौँ, यहाँहरू जोडिन सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर खुला भइसकेको छ होइन। अबको 4 बजीदेखि 5 बजीसम्म करिब करिब 50 मिनट अझै छ बाँकी है। ठिक छ, यता फेसबुक लाइभबाट पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ होइन। गणतन्त्र एफएमको अफिसियल फेसबुक पेजबाट यहाँले कार्यक्रम सुन्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट पनि लेखी पठाउन सक्नुहुनेछ। त्यसै गरी रेडियो जनसन्देश 103.6 मेगाहर्ज, अनलाइन रेडियो www.ganatantraKhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट एकैसाथ सुनिरहनु भएको छ है। दुईवटा रेडियोको माध्यमबाट यस कार्यक्रमलाई तपाईँले एकैसाथ सुन्न सक्नुहुनेछ र विश्वभरि नै तपाईँले सुन्नका लागि तपाईँले हामीलाई अनलाइन रेडियो www.ganatantraKhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट यहाँले हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ होइन। ठिक छ, ओके, यहाँहरू जोडिन सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर 0255372331 हो, 025537231 को लाइन हुँदै तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। हामी तपाईँसँग कुराकानी गर्छौँ, तपाईँको रोजाइको गीत बज्नेछ कार्यक्रम अवधिभर। आएको कमेन्टलाई पनि हामी लिनेछौँ। कमेन्ट पनि थुप्रै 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 साथीहरूले हामीलाई गरिरहनु भएको छ फेसबुक लाइभको माध्यमबाट। ठिक छ, कमेन्टलाई पनि म एकैछिनमा लिनेछु। थुप्रै साथीहरूले सुन्दै गरेको जानकारी पनि हामीलाई गराइरहनु भएको छ होइन। ठिक छ, कमेन्टलाई पनि म एकैछिनमा लिनेछु। टेलिफोन लाइनतिर जाउँ। आजको पहिलो साथी सम्पर्क लाइनमा को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार। कसको आवाज हो, कहाँबाट हजुर?
हजुर, म धरानबाट बोल्दैछु, स्टार गुराँस।
स्टार गुराँस धरानबाट।
हजुर।
स्टार गुराँससँग मेरो धेरै पछि कुराकानी हो।
अँ, धेरै पछि कुराकानी हो भनौँ न।
अनि यसरी कता चटक्कै माया मार्नुभयो तपाईँले पनि,
छ्या, छैन नि माया मारेको, कति धेरै सम्झिन्छु।
कति धेरै सम्झिनुहुन्छ है।
हजुर।
अनि यत्रो समय कता हराउनु भएको थियो बिचमा?
म कहीँ पनि हराएको थिइनँ है, प्रोग्राममा त नसुनेको हो।
कहीँ पनि हराउनु भएको थिएन।
अनि हजुर चाहिँ हराउनु भएको थियो।
ओके, प्रोग्राम पनि म भर्खर भर्खर हराएको हो, तपाईँ त धेरै नै हराउनु हो नि त।
ए छैन नि हराएको, आज सम्झेर आएको नि, हजुरको प्रोग्राममा कल गरेको नि।
म ठिक छ, बेला बेला आइरहनु होला, यसरी सम्झेर हामीलाई साथ दिइरहनु होला है त।
पक्कै पनि सम्झिने छु भन्छु है त।
अनि धरानतिर हुनुहुन्छ, धरानतिर अत्याधिक रूपमा चिसो पनि बढिरहेको छ होइन।
अब कति धेरै चिसो छ आज त, घाम पनि लागेको छैन, कति धेरै जाडो छ आज त।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। ल तपाईँले गीत रुन पाउनु भएको छ, त्यस पछाडि तपाईँको आवाजबाट पनि हामी प्रतिभा सुन्छौँ है त।
म त केही पनि गाउँदिनँ, मलाई रुगामार्गी लागिरहेछ कि घाँटी दुखिरहेछ, त्यही भएर गीत चाहिँ गाउँदिनँ।
ओके, ल कुन गीत रोज्नुहुन्छ भन्नुहोस् न।
म गीत चाहिँ रोजलाई जब दिनले साथीलाई पाउँछ भन्ने सङ बजाइदिनु न ल।
ओके, मलाई जब के भन्नुभयो?
जब दिनले साथीलाई पाउँछ भन्ने गीत हौ।
ओके, जब दिनले,
साथीलाई पाउँछ, आधी बाटो मुभीको हौ।
ठिक छ, हामी केही क्षणमा सुन्छौँ है त।
हस् हुन्छ।
ओके, कार्यक्रममा आउनु भएको छ। ल बन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
अब बोल्ने गीत सुनाउनु पर्दा चाहिँ मिठो बोल्नुहुने सञ्जय नेपाललाई यो गीत सुनेर मात्रै इन्जोय गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
अनि गणतन्त्र एफएम इन्टायर टिमलाई, अनि आज धेरै पछि बोलेँ, एकदम खुसी लाग्यो। अबको दिन पनि आउँछु भन्ने बाचा गर्छु होइन।
हस् हस्,
अनि ल मलाई जो जसले स्टार गुराँस भन्ने चिन्नुहुन्छ सम्पूर्णलाई मजाले इन्जोय गर्नुहोला भन्दै हजुरबाट छुट्टिएँ। Okay, bye.
Okay, स्टारजी हुनुहुन्थ्यो, हामीलाई धरानबाट फोन गर्नुभएको थियो। आइरहने बाचासहित उहाँ बिदा हुनुभएको छ। अबको दिनमा चाहिँ म कहिले हराउँदिनँ, आइरहने बाचासहित उहाँ बिदा हुनुभएको छ, हुन्छ है भन्दै बिदा हुनुभएको छ। ठिक छ, धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताको लागि। ठिक छ, अर्कोजना साथी सम्पर्क लाइनमा को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर, आज घाम नदेखिएको उपलक्ष्यमा गणतन्त्र एफएममा हुने सरलाई कोटी कोटी नमस्कार र चिसो चिसो मौसममा तातो तातो नमस्कार।
ओके नमस्ते दर्शन, स्वागत छ हजुर।
हजुर, आराम कुशलै छ नि?
मलाई ठिक छ, तपाईँलाई कस्तो छ? के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
हजुर हजुर,
के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिले त हजुरको यो एउटा सिरक ओढेर मजाले बसेर हजुरको प्रोग्राम कहिले आउँछ भनेको बल्ल बल्ल
कहिले आउँछ भनेको बल्ल बल्ल आयो होइन युवराजी?
अनि मजाले थाहा पायो। हजुर
सिरकमा सिरकमा गुटु मुटु भएर कार्यक्रममा फोन ट्राई गर्नुको यति आनन्द हुन्छ होइन।
हजुर, अब भनौँ भने फेरि मेरो तातो जाला भनेर भयो त।
तातै जाँदैन, केही छैन, तपाईँको तातोलाई तपाईँसँगै राख्नु होला होइन।
हजुर,
अनि खाजा खानुभयो?
खाजा भुजा सबै भइसक्यो हजुर।
खाजा भुजा सबै खाएर ल दह्रो भएर आउनु भएको छ।
हजुर,
युवराजीको आवाजबाट आज के सुनाउँदा हजुर?
गीत चाहिँ सुन्नु होला हजुर। हजुर,
गीतै सुनौ होला, हुन्छ ल सुनौँ न त है।
बाला जोबन खेलेर गइगयो बैंस जोबान, मायालाई भइगयो नरो मायालु। बाला जोबान खेलेर गइगयो बैंस जोबान, मायालाई भइगयो नरो मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले, खायो बरै खसीले, खायो बरै खसीले रुवाई डाली घाँस, खायो बरै खसीले रुवाई डाली घाँस। उकाली ओह्राली दाइ दाइ, उकाली ओह्राली दाइ दाइ, के को माया लाउने हो करलाई लाई, के को माया लाउने हो करलाई लाई नरो मायालु। राम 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 गए बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली रुवाई घाँस, खायो बरै खसीले डाली रुवाई घाँस।
युवराजजी धेरै धन्यवाद छ, मिठो आवाजमा एकदम मजासँगले गीत सुनाउनु भयो, तपाईँलाई धेरै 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 धन्यवाद है त।
हवस् त हजुर, धन्यवाद पनि कति बोकेर सक्ने,
कति बोकेर सक्नुहुन्छ हेर्नुहोस् युवराजजी होइन।
हजुर।
हस्, धन्यवाद छ। अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ हजुर?
हजुर, यो आज पश्चिमबाट गरौँ। जीवन मनको साथी जीवन कार्की, खोटाङकी भाग्यमानी रमिला राई, हजुर विष्णु पादुकाको रोशन पुलाङ राई, चकरघटी मन्जु मुखिया, माथि डाँडातिर हुने हाम्रो रमा सापकोटा, अलि तल धनकुटामा हुने फुलकुमारी राई, सम्पूर्ण युवराज पोखरेल भन्नेलाई चिन्ने नचिन्ने जति हुनुहुन्छ उहाँलाई तातो तातो नमस्कार गर्दै बिदा चाहन्छु। हवस् त।
हस्, धेरै धन्यवाद छ युवराजजी हुनुहुन्थ्यो, हामीलाई इटहरीबाट फोन गर्नुभएको छ, धेरै धन्यवाद छ। मिठो आवाजमा मजासँगले गीत पनि सुनाएर बिदाउनु भएको छ। अर्को जना साथी हुनुहुन्छ हजुर, नमस्कार।
हेलो नमस्ते सेवा,
नमस्ते, नमस्कार दर्शन हजुर, स्वागत छ। यो आवाज पक्कै पनि इलामबाट हो,
धन्यवाद स्वागतको लागि। हजुर, इलामबाट म दिलसा बोल्दैछु।
दिलसा बोल्नु भएको। इलाम के इलामतिर कस्तो छ हालखबर?
इलामतिर हिजो आज निकै चिसो छ भनौँ न, घाम खासै छैन अब।
निकै चिसो छ होइन? घाम खा भनेपछि त्यस्तो रहेछ इलामतिर है।
हजुर त्यस्तै छ। हजुर, अनि तपाईँको के छ खबर? धेरै दिनपछि प्रोग्राममा आउनु भएको रहेछ कि क्या हो?
हिजोबाट आएको हो, धेरै दिनपछि नै हो है।
हजुर, ए हिजो आउनुभएको थियो र? खै मैले त देखिनँ कि अब लाइभमा चाहिँ आउनु भएन कि क्या हो?
म हिजो आएको थिएँ, लाइभ पनि आएको थिएँ, हिजो पनि आएको थिएँ।
ए कसो गर्दा? ए म हिजो अनलाइन थिइनँ त्यही भएर।
त्यही भएर तपाईँ अनलाइन हुनुहुँदो रहेछ होइन त?
हजुर,
के छ भनेपछि इलामको चिया टक्क खाएर कार्यक्रममा फोन गर्नुभएको हो?
चिया त दुईचोटि पो पिइसकेँ त।
दुईचोटि पिइसक्नु भयो। ल ठिक छ, अब एकदम मिठो तरिकाले प्रतिभा सुनाउनुहोस् भन्दाखेरि प्रतिभा नभएको मान्छे म भन्नुहुन्छ होइन, जे भए पनि कार्यक्रममा फोन गर्नुहुन्छ, माया गर्नुहुन्छ, यो नि यहाँको यो लागि हाम्रो लागि यो नि ठुलो कुरा हो है।
हजुर
हस् ल ठिक छ, भन्ने गीत कसको लागि सुनाउनुहुन्छ है?
हुन्छ, सर्वप्रथम मिठो भोइसमा बोलाउने हजुरको लागि विशेष मिठो सम्झना बस्नेछौँ सुनिरहनु होला भन्न चाहन्छु।
हस् धन्यवाद।
हुन्छ, यहाँलाई स्वागतम। अनि मेरो नाना चाहिँ लामो समयदेखि बिरामी हुनुहुन्छ, नानालाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडो ठिक हुनुहोला भन्न चाहन्छु। अनि भोलिको दिनमा रहेर जन्मदिन मनाउँदैछिन् मलाई धेरै माया गर्ने एकदमै प्यारी साथी फुलमाया राई, उसलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। अनि एकदमै प्यारी साथी मित्रालाई विशेष मिठो सम्झना मुटुम प्रिया राई, म गर्ने पवी, अनि एकदमै ब्युटिफुल गर्ल अलिसा लिम्बू, प्यारी साथी सरस्वता पोखरेल, दादा आशिष नारायण बस्नेतलाई पनि धेरै सम्झना। अनि प्यारी साथी निर्मला भट्ट हुनुहुन्छ, अनि हरपल रोशनी हुनुहुन्छ, अनि रेनिका राई, अञ्जना राई, नाना काली राई हुनुहुन्छ, अनि हुनुहुन्छ हाम्रो दादा ढक्कल धर्मराज, दादा रत्नबहादुर थापा, दादा रामनारायण राजधामी, विपना राई लगायत थुप्रै साथीहरू त हुनुहुन्छ।
विशेष गरी चाहिँ नाम छुटेका साथीहरूलाई पनि धेरै सम्झना भन्दै नमस्ते, बाई।
हस् नमस्ते बाबाई। ला इलामबाट हुनुहुन्थ्यो साथी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ होइन। के एकदम धेरै ओके साथीहरूलाई पनि सम्झेर बिदा हुनुभएको छ, धेरै दिनपछि आएँ भनेर बिदा हुनुभएको छ। धेरै धन्यवाद छ, कार्यक्रममा जोडिरहनुहुन्छ है। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
नमस्कार हो सर, नमस्कार।
नमस्कार हजुर नमस्कार, के छ हजुर हालखबर?
हालखबर सबै ठिकै छ हौ सर।
के गर्दै हुनुहुन्छ?
अहिले सर काम गर्दैछु हौ सर।
काम गर्दै हुनुहुन्छ? के काम गर्दै हुनुहुन्छ है?
हजुर काम गर्दैछु।
काम गर्दै हुनुहुन्छ।
हजुर
ल ठिक छ। अनि दिनेशजी के छ, जाडो कतिको छ हो?
हजुर। जाडो त यता धेरै छ हौ सर।
धेरै छ।
हजुर।
युवराजी जाडोमा चाहिँ के गर्न मन लाग्छ, हामी जान्न चाहन्छौँ, भन्नुहोस् त।
म त के गर्नु सर, यस्तै काम गर्दैछ, ढुङ्गा मुरा उचालिँदैछ, जोडिँदैछ, यस्तै हो काम हो सर।
ओके यस्तै हो काम होइन।
हजुर।
अनि खाजा खानुभयो?
अब खाना त अघि 12 बजे खाएको थिएँ, अब त छुट्टी भएर मात्रै घर पुगेर खाना खाने।
छुट्टी पुगेर मात्र घर पुगेर खानुहुन्छ है?
हजुर हजुर।
अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
म कार्यक्रम सुन्दैछु।
सुन्दै हुनुहुन्छ। ठिक छ, कार्यक्रममा जोडिनु भएको छ।
हजुर।
केही सुनाउनुहुन्छ?
सर आज त छैन मसँग केही सुनाउने प्रतिभा त।
प्रतिभा छैन। ल ठिक छ, त्यसो भयो भने गीत मार्फत कसको लागि सम्झिनुहुन्छ?
हजुर। तपाईँलाई अनि के भन्छ गणतन्त्र हर युनिटलाई सम्झिन चाहन्छु।
हस् धन्यवाद।
अनि गगन तेह्रथुमा चन्द्र बस्नेत, सीताराम चौधरी, मन्जु मुखिया, भगवान राज धामी, अनि एलिसा राई, अनि के भन्छ सुहाना बान्तवा, लक्ष्मी राई, अनि शेखर प्रसाद श्रेष्ठ, अनि के भन्छ अनि कला लिम्बू, अनि सुमिन चौधरीलाई पनि सम्झिन चाहन्छु। अनि राजेश कुमार माझी अनि रत्नबहादुर थापा। यति भन्दै मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई भन्दै बिदा माग्न चाहन्छु।
हस् छुट्टिन्छ।
नमस्कार।
ठिक छ, साथी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ हामीलाई फोन गर्नुभएको थियो बरा क्षेत्रबाट दिनेश चौधरीजीले। कार्यक्रममा फोन गरिरहनुहुन्छ, हामीलाई सम्झिरहनुहुन्छ, धेरै धन्यवाद छ। अर्को साथी हुनुहुन्छ लाइनमा। हजुर नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते नमस्कार दर्शन हजुर,
दर्शन हजुर।
धरानबाटै आउनुभयो है?
हजुर।
को के धरानबाटै आउनुभयो?
हजुर हजुर।
ओके, को बोल्नुभयो कताबाट?
म धरानबाट हरपल।
ओके, हरपल रोशमी धरानबाट, 0 पोइन्टबाट है।
हजुर हजुर हजुर।
आराम हुनुहुन्छ?
ठिकै छु भन्नुपर्छ।
ठिकै हुनुहुन्छ। ओके, अनि खाजा खानुभयो?
खाजा भइसक्यो?
भइसक्यो।
तपाईँको भइसक्यो?
मेरो पनि एकदम मजाले भइसक्यो हो है।
कार्यक्रमले निरन्तर पाउँदैछ।
ओके, पाइरहेछ होइन। ल ठिक छ। अनि के छ अरू खबर भन्नुहोस् ल।
अरू सबै राम्रो छ, ठिक छ। धरान वरिपरि घुम्यो, चिसो छ एकदम धेरै।
चिसो छ।
अनि लुगामोजी यस्तै छ।
वरिपरि घुम्नुभयो, कता कता घुम्नुभयो?
यता आउने नै हो।
यतै वरि घुम्नुभयो?
हजुर।
घुमिसक्नुभयो भनेपछि
घुम्न त कहाँ सकिन्छ अलिअलि।
अलिअलि हो। ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, के प्रतिभा छ तपाईँको आवाजबाट भने आज त सुन्नै पर्छ है,
अलि सुन्नै पर्छ हो।
सुन्नै पर्छ।
हुन्छ, म थोरै गाउँछु ल।
हुन्छ ल सुरु गर्नुहोस्।
लुगा मन्ती लागेको छ, भोलि त राम्रो छैन जस कार्यक्रमको फर्मेट।
ल ठिक छ, हस् ल सुरु गर्नुहोस्।
भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा कहिले पनि नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, तिमीमा यो मन। शब्द कम्प्लिट भयो। Thank you.
हस्, धेरै धन्यवाद छ, एकदम मजाले सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। बेला बेलामा सुनाउनुहुन्छ, कहिलेकाहीँ सुन्न पाइरहन्छ है।
Thank you.
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ भने गीत कसको लागि सुनाउनुहुन्छ?
यति मिठो भोइस पुऱ्याउने विशेष सन्जय हाम्रो एफएम दार्जिलिङलाई पवन गर्नुहोला।
हस्, धन्यवाद।
अनि welcome.
Hello. Okay, हरपुर रुस्मी हुनुहुन्थ्यो, हामीलाई धरानबाट फोन गर्नुभएको थियो। लास्ट टाइम उहाँको आवाज हामीले सुन्न सकेनौँ, केही छैन, भोलिका दिन फोन गर्नुहोला होइन। साथीहरू सम्झिने बेलामा फोन ठ्याक्कै उहाँको आवाज मैले सुन्न सकिनँ। ठिक छ, अर्कोजना साथी हुनुहुन्छ, को हुनुहुन्छ, कताबाट? हजुर नमस्कार। हेलो, नमस्ते, नमस्कार हजुर, स्वागत छ।
सञ्जय सर नमस्ते, नमस्कार। ल हजुरलाई एकदम धन्यवाद, धेरै समयपछिको है।
ओके रोशनजी, के छ हालखबर तपाईँको?
मेरो खबर त एकदमै राम्रो छ भन्नुपर्छ, बरु त चाहिँ हजुरको चाहिँ कस्तो छ?
मेरो पनि एकदम ठिक छ, राम्रो छ, गजब छ है।
ल यस्तै गजब भएकै अब आगामी दिनहरूमा पनि सुन्न पाऊँ, त्यही अपेक्षा हामी सबै श्रोताको तर्फबाट गर्छौँ।
हुन्छ हजुर, अनि के छ तपाईँको हालखबर भन्नुहोस् ल।
मेरो पनि हजुर जस्तै अब सेमको सेम छ, एकदमै अहिलेसम्म चाहिँ राम्रो छ।
ओके, राम्रो छ, सधैँभरि राम्रो रहिरहोस् है त।
हुन्छ, हजुरहरूको कामना चाहिँ अब सकेसम्म लागिरहोस् भन्ने चाहना छ, अब लाग्छ पनि होला।
ओके, पक्कै पनि लाग्छ, अपेक्षा लाग्छ, अपेक्षा गर्नु होला है।
अपेक्षा पनि छ, अपेक्षामै बसिए पनि छु।
ल ठिक छ रोशनजी, अनि के छ नयाँ नौलो खबर? धेरै पछि कुराकानी हुँदैछ, ज्यानलाई सन्चै छ नि?
धेरै समयपछि नै कुराकानी भइरहेछ नि। अब हजुर कहिलेकाहीँ अब फाटाफुट्टा हराउनुहुन्छ, फाटाफुट्टा आउनुहुन्छ, अब त्यस्तै हो। अब बेला बखत हामी पनि हराउँछौँ होइन।
हराउँछौँ है।
अब यस्तै यस्तै हो, अब सबै ठिक छ अहिलेसम्म। अब यसो होइन, घरै यसो काम कार्यहरू गर्ने अनि बस्ने यस्तै यस्तै छ होइन। अलिकति अब अहिलेको समयमा जाडो बढिरहेछ, अरू त के हुनु र, तर विष्णु पादुकातिर चाहिँ अहिले मजाले घाम लागिरहेछ, त्यही भएर पनि खासै जाडो छैन। अब बेलुकी पख चाहिँ जाडो छ अनि बिहान चाहिँ जाडो छ, अहिले त मजाले घाम लागिरहेको भएर पनि जाडो छैन, अहिले न्यानो छ भनौँ न।
ल ठिक छ। ओके, विष्णु पादुकातिर मजाले घाम लागिरहेछ भनेपछि।
हो नि, अब यताबाट हेर्दाखेरि धरानको बजारहरू सबै केही देखिन्न होइन, मजाले अब कुहिरोले अब ढकमक्क अब सिलेक ओढे जस्तो देखिन्छ, त्यति मात्रै देखिन्छ, अरू केही देख्न सकिँदैन। अब मजाले उक्लेको बेला त सबै देखिने, तर पनि अब यो कुहिरोले छोप्दाखेरि चाहिँ केही देखिन्न भनौँ अहिले।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, आज के प्रतिभा सुनौँ रोशनजीको आवाजबाट?
म पनि छोटो गीतै सुनाउँ जस्तो लागिरहेको छ। हाम्रो बहिनी हर्क जोशीको पनि अहिले भर्खरै अब मुखबिन्दुवाला एउटा गीत सुनिसकेको थिएँ, त्योभन्दा अगाडि चाहिँ मैले कार्यक्रमै सुनेको थिइनँ।
हुन्छ ल, सुनौँ सुनौँ हजुर, ल सुनौँ हजुर।
अहिले भर्खरै यसो रेडियो गणतन्त्र आज बजिरहेको छ कि छैन भनेर यसो लगाएको थिएँ, अनि लाउँदाखेरि मजाले रेडियो बज्दै थियो, अनि त्यही भएर यसो हाम्रो बहिनीहरूको जोशीको बोलिराखेको सुनेँ क्या। अनि म पनि यसो फोन पो गर्नु पऱ्यो भने फोन गरेको, ठ्याक्कै लागि पनि हाल्यो।
फोन पनि लागिसक्यो है। ल ठिक छ, हुन्छ ल सुनौँ तपाईँको आवाजबाट।
लागिसक्यो। ल म गीत सुनाउँछु ल।
हुन्छ ल, सुरु गर्नुहोस्।
हुन्छ, म पूर्वेली लोक भाका छोटो सुनाउँ जस्तो लागिरहेछ है।
हस् ल,
लोक भाका नै सुनाउँछु ल।
हुन्छ ल, सुरु गर्नुहोस्।
सलल बगेको खोला दोभाना, ख्याल ख्यालैमा गयो जोभाना। सलल बगेको खोला दोभाना, ख्याल ख्यालैमा गयो जोभाना। बर्खा लाग्यो पानी पर्छ पहिरो चलाउँदैन, हृदयमा के छ के छ भन्नु जलाउँदैन। डढेलो गोत्यो पारी रानीमा, बुझाउँछु यो बुझ्दैन मेरो मन, बुझाउँछु यो बुझ्दैन मेरो मन। सलल बगेको खोला दोभाना, ख्याल।
हस्, रोशनजी हुनुहुन्थ्यो, फोन लाइन डिस्कनेक्ट भयो, केही समस्याले हो या होइन उहाँको आफ्नै समस्याले हो या के भएर हो। ठिक छ रोशनजी, गीत सुनिरहेको थियौँ, हेर्नुहोस् एकदम मजासँगले होइन, तपाईँको गीतमा मेरो ध्यान थियो, फोन डिस्कनेक्ट भयो। ठिक छ, केही छैन, तपाईँ फेरि पनि आउनु होला है। अर्को जना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ हजुर? नमस्कार। हेलो, नमस्ते हजुर।
नमस्ते।
नमस्ते, नमस्कार। को बोल्नुभयो, कहाँबाट हजुर?
हजुर, अभिषेक
अभिसन राई इलामबाट।
हजुर। हजुर हजुर हजुर।
अभिसनजी है, के छ हौ, के छ हौ तपाईँको खबर?
कार्यक्रममै नआएर एकदम बिजोग रमाइलो छ नि।
बिजोग रमाइलो छ। म आएँ यहाँ, अब म आएँ होइन, बिजोग रमाइलो गर्नै पर्छ होइन त।
बिजोग रमाइलो भइराखेको थियो हजुरको कार्यक्रम नआएपछि चाहिँ यति नरमाइलो हुँदो रहेछ कि।
ओहो, म धेरै हराएँ होइन।
हजुर हजुर, तपाईँ निकै हराउनु भयो कार्यक्रममा। बेलुकै पछि टाइम भएपछि फोन हान्यो, कल त लाग्ने तर रिसिभै नहुने, अनि लाइभ कार्यक्रम नआएको अवस्थामा चाहिँ एकदम नर्भस क्या।
गाह्रो छ। अब चाहिँ त्यस्तो हराउँदिनँ होला हेर्नुहोस् होइन।
आशा राखौँ,
आशा राखौँ, भर नपरौँ है।
आफ्नो आफ्नो
आफ्नो आफ्नो हो, आफ्नो आफ्नै हुन्छ क्या सबैको होइन त,
सबैको आफ्नो आफ्नो कारण, व्यस्तताको कारणले पनि सधैँभरि सबैलाई त मनोरञ्जन त दिन सकिएन नि त होइन ब्रो।
हुनसक्छ, सकिएन हो, सही हो। अनि अभिसनजी, इलामतिरको हालखबर कस्तो छ भन्नुहोस् ल।
के गर्नु, एकदम चिसो बढिरहेको छ एकदम।
चिसो बढिरहेको छ है, चिसोलाई तातो बनाउने कला अभिसनजीसँग छ, प्रतिभा हामीले सुन्नै पर्छ।
हजुर एकदम। त्यसो नभन्नु हौ सर।
होइन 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 होइन, सुन्नै पर्छ। यस्तो मिठो आवाज, यस्तो अब होइन मिठो आवाजको धनी कार्यक्रममा जोडिँदा पाउनु, अब ओके तपाईँसँग बोल्न पाउँदा मलाई नि एकदम मजा लाग्छ क्या होइन, एकदम मिठो मिठो गीत सङ्गीत सुनाउनुहुन्छ।
हजुर हजुर।
आज पनि पक्कै पनि केही न केही त सुनाउनुहुन्छ भन्ने कुरा हामीले अनुमान गरिसकेका छौँ।
ल म थोरै यो मिलेना राईको आवाजमा राईको गीत चाहिँ यो चिसो चिसो छ मौसम भन्ने गीत चाहिँ
ओके, हुन्छ हुन्छ हजुर, ल सुनौँ सुनौँ, हस् ल। अभिसनजी,
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न।
अभिसनजी हेलो,
हजुर हजुर
तपाईँको आवाज नि कस्तो हामीले केही नै सुन्न सकेनौँ गीत गाएको है।
हजुर हो र।
अहिले बोलेको चाहिँ मजाले सुनिरहेको छ, गीत गाएको चाहिँ केही नै सुनिएको छैन,
हजुर त्यस्तै भइरहेछ है।
त्यस्तो भइरहेछ।
ल त त्यस्तो भए के गरौँ त सर?
ओके ल, एकचोटि ट्राई गर्नुहोस् त फेरि ल।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। हजुर एकदम मलाई गाह्रो पनि भइरहेछ आजलाई, यति नै ल।
हुन्छ ल, ठिक छ, एकदम मजाले छोटो अनि मिठो तरिकाले हामीले सुन्यौँ है।
म अलिक बिरामी भएको।
ल चाँडै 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 निको हुनुहोस् है त। चिसोबाट जोगिनु होला, इलामतिर अत्याधिक रूपमा चिसो पनि बढेको होला होइन।
एकदम एकदम चिसो छ हिजोदेखि त झन्
ल ठिक छ, हुन्छ, कार्यक्रममा जोडिनु भएको छ। अब भन्ने गीत मार्फत कसलाई सम्झिनुहुन्छ?
कार्यक्रम मार्फत सम्झिनु पर्दा त हजुर पनि व्यस्त अनि एकदम आराम कुशलले रहनु होला भन्ने कामना गर्छु। र साथीहरू सम्झिनु पर्दा चाहिँ अजय राई पनि हुनुहुन्छ, धरानतिरै हुनुहुन्छ होला। त्यो हाम्रो प्यारो भाइ अजय राई, अनि करिश्मा राई भोजपुरतिर, उर्मिला राई, भावना राई मोरङतिर, त्यो सम्पूर्ण अभिसन्ध जति पनि हुन्छ आफू बस्ने सँगै मजाले सुनेर गाडी कार्यक्रम सुनेर कल पनि गरौँ, गणतन्त्र एफएमलाई सपोर्ट गरौँ, कल गरौँ कार्यक्रममा भन्दै छुट्याउन जान्छ तपाईँलाई।
हस् नमस्ते बाबाई, उहाँ हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, अभिसनजी इलामबाट जोडिनु भएको थियो। यहाँलाई धेरै धन्यवाद छ होइन।
तपाईँ पनि आउनुहोला 025 537 231 हाम्रो स्टुडियोको फोन नम्बर हो। यहाँले फेसबुक लाइभमा पनि हामीलाई कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। गणतन्त्र एफएमको अफिसियल फेसबुक पेजमा हामी लाइभमा पनि छौँ है। कोही साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ कताबाट, कुराकानी गरौँ। हजुर नमस्कार। ठिक छ, भनिरहेको थिएँ उहाँसँग मेरो कुराकानी हुन सकेन, केही छैन, तपाईँ फेरि पनि आउनुहोला, कुराकानी हुन्छ तपाईँसँग मेरो है। ठिक छ, अर्कोजना साथी हुनुहुन्छ, को हुनुहुन्छ कताबाट, उहाँसँग पनि कुराकानी हुन सकेन होइन। ठिक छ, 025 537 231 हामीलाई अनलाइन रेडियो www.ganatantrakkhabar.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट एकैसाथ सुनिरहनु भएको छ। टेलिफोन लाइनतिर जाउँ, कोही साथी हुनुहुन्छ? हजुर नमस्कार। हेलो नमस्ते हजुर।
हेलो, गुड आफ्टरनुन, नमस्ते, नमस्कार हजुर।
नमस्ते नमस्कार हजुर, स्वागत छ।
धन्यवाद हजुरलाई।
यो आवाज कता काठमाडौँबाट हो या उदयपुरमा हुनुहुन्छ?
अब म यो आवाज अहिले काठमाडौँबाटै हो भन्नुपर्छ।
काठमाडौँबाट प्रदीपजी है।
हजुर हजुर।
धेरै समयपछि कुराकानी हुँदैछ नि, यहाँलाई स्वागत छ है त।
Okay, thank you so much हजुरलाई।
के छ अनि हजुरहरू त दुवैजनाले माया मार्नु भयो त हो?
माया हामीले मारेको होइन, अब यस्तै हो कार्य व्यस्तता। फेरि यो के अरे फ्रिक्वेन्सीदेखि रेडियो नै नबज्ने भयो नि त हाम्रोतिर।
ओहो, फ्रिक्वेन्सीबाट पनि बज्दैन?
हजुर, रेडियो नबज्ने भयो, त्यसपछि पनि अब नसुनेपछि माया मारे जस्तै भयो कि।
ओके ल, सुनिन्छ होला, ट्राई गर्नु होला है त।
हजुर हजुर, अहिले चाहिँ म चाहिँ अनलाइनदेखि तपाईँलाई हेर्दै अनि फोन पनि ट्राई गर्दै।
ओके, अनलाइनबाट हेर्दै हुनुहुन्छ, यता फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, फोन पनि ट्राई गर्नुभयो, फोन पनि लाग्यो है।
हजुर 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 हजुर, एकदम तपाईँ।
अनलाइनमा हाम्रो आवाज, मेरो आवाज मजाले आइरहेछ नि?
हजुर, अहिले फेसबुक लाइभदेखि चाहिँ राम्रो दिइराखेको छ, एकदम काटेको छैन, आवाज चाहिँ राम्रो छ भन्नुपर्छ, राम्रो सुनिन्छ।
ल ठिक छ, अब ओके, धेरै पछाडि आउनु भएको छ, यहाँको आवाजबाट आज हामीले केही न केही त पक्कै पनि सुन्नुपर्छ।
हुन्छ, मैले कल पनि एकपटक मात्र ट्राई गरेको कि कल लाग्यो, एकदम खुसी छु। म थोरै गीत गुनगुनाउँछु ल त।
हुन्छ हुन्छ, हस् ल सुनौँ।
सलल पानी बगेर गयो दुई खोला दोभान, दुई खोला दोभान, बैसैमा माया लगाइराख, ढल्किला जोबान, ढल्किला जोबान, ढल्किला जोबान, ढल्किला जोबान। यति नै गरौँ है त।
ढल्केला जोबन है। ल ठिक छ, हुन्छ, धेरै धन्यवाद छ, मिठो आवाजमा मजाले गीत सुनाउनु भयो।
हजुर, पक्कै पनि।
आइरहनु होला यसरी, माया चाहिँ अब बिचबिचमा म पनि हराउँछु, हराउनु त कहिले काहीँ होइन। ठिक छ, जे भयो नि समयले साथ दिए छँदामा हामीसँग जोडिने प्रयास अझै गर्नु होला है त।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि।
ठिक छ, हुन्छ, कार्यक्रममा आउनु भएको छ। अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
हस् हुन्छ, फर्स्टमा त हजुर लगायत गणतन्त्र होल युनिटलाई नै विशेष शुभ दिन अनि साथमा कार्य सफलताको शुभकामना हजुरलाई।
हस्, धन्यवाद।
अनि उदयपुरतिर हुनुहुन्छ मेरो मिस पद्म प्रत्याशा नानु प्रियङ्कालाई धेरै माया, इलामदेखि सुन्दै हुनुहुन्छ होला बहिनी दिलसा राईलाई धेरै सम्झना है बुनु भन्न चाहेँ। अनि धरानतिरैदेखि सुन्दै हुनुहुन्छ र बहिनी हरपल रोशनीलाई पनि विशेष सम्झना शुभ दिन है बहिनी भन्न चाहेँ। अनि अङ्गद रोशन ठुलाङ अनि आरामिका राई अनि मोरङदेखि सुन्दै हुनुहुन्छ हाम्रो दिलु याम्फू सानो सरिना गुरुङ अनि दाइचक्र बान्तावा अनि त्यसै गरी राजेश कुमार माझी र जति पनि अहिले मेरो आवाजसँग परिचित सम्पूर्ण साथीहरूलाई शुभ यो तपाईँको बसाइबाट छुटेँ ल बाई, टेक केयर।
ओके, नमस्ते भाइ, प्रदीपजी हुनुहुन्थ्यो उदयपुर गर्भिहाल कामको सिलसिलामा काठमाडौँबाट हामीलाई फोन गर्नुभएको हो। धेरै धन्यवाद छ। मिठो आवाजमा मजाले गीत पनि सुनाउनु भएको छ। तपाईँ पनि आउनु होला 025 537 231। अर्को साथी हुनुहुन्छ लाइनमा, को हुनुहुन्छ? हजुर नमस्कार। हेलो नमस्ते हजुर।
नमस्ते, नमस्कार हजुर।
नमस्ते नमस्कार दर्शन हजुर, स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
ओके, धरानबाट बोल्नुभयो भाइ,
हजुर, धनबाट आर्यमिका।
के छ तपाईँको हालखबर?
हालखबर राम्रो छ, चिसो एकदमै धेरै छ।
चिसो धेरै छ, चिसो बढ्ने क्रम अझै जारी छ हिजोबाट झन् है।
हजुर।
अनि खाजा खानुभयो?
हजुर, मेरो पनि छैन हजुरको।
मेरो पनि एकदम मजाले भइसक्यो है।
हजुर।
अनि के छ नयाँ नौलो खबर भन्नुहोस् ल तपाईँको?
नयाँ नौलो त मेरो केही पनि छैन, हजुरको चाहिँ भनेर के छ नि, धेरै समयपछि आउनुभएको प्रोग्राममा।
मेरो पनि त्यस्तो केही छैन हेर्नुहोस् त, धेरै समयपछि है।
हजुर।
ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ, केही छ तपाईँको आवाजबाट प्रतिभा भने सुनौँ।
हुन्छ, म थोरै गाउँछु।
हुन्छ, तर तपाईँको आवाज अलिक कस्तो कस्तो डिस्टर्ब आइरहेको छ होइन, पक्कै पुरै डिस्टर्ब आइरहेछ।
गाउँछु है त। ल हुन्छ, त्यसो भए कुनै दिन गाउँछु, अहिले गाउँदिनँ है त।
हुन्छ ल, बज्ने गीत साथीहरूलाई सम्झिनुहोस् छुट्टो मिठो तरिकाले है त।
हुन्छ, हजुरलाई बस्ने गीत सुनाउन चाहन्छु। अनि साथीहरू अम्जित याम्फू भर्खरै गर्नुहुन्छ, अभिषण राईलाई गेटोसन, अनि प्रदीप बान्तवा साथीलाई धेरै धेरै सम्झना, प्रतिमा प्रतिष्ठान अनि प्रोग्राम बस्नु सबै सबैलाई सम्झना।
हुन्छ, धेरै धन्यवाद छ, हामीसँग जोडिनु भएको थियो, उहाँ हुनुहुन्थ्यो है धरानबाट आर्मी काजी हुनुहुन्थ्यो। कार्यक्रममा सहभागिताका लागि तपाईँलाई धेरै धन्यवाद छ। अर्कोजना साथी हुनुहुन्छ, को हुनुहुन्छ कताबाट? हजुर नमस्कार। हेलो नमस्ते हजुर।
सञ्जय सर फेरि पनि
ओके ल ठिक छ, फेरि पनि आउनुभयो, यहाँलाई फेरि पनि स्वागत छ है त।
सुन्ने यसो एकछिन सुत्ने काम गरेँ, फेरि पनि आउनु पर्यो भनेर आएँ नि हौ।
ओके ल ठिक छ, के छ गीत त सुन्दै थियौँ, गीततिरै जाउँ कि?
गीत आधा उधी सिताइसकेँ, अब यसो साथीहरूलाई चाहिँ थोरै सम्झिदिउँ न ल।
हुन्छ हुन्छ ल सम्झिनुहोस् कसको लागि।
अनि मलाई अचम्म लाग्यो कि फोन कटिगएछ कि, अलिक नेटवर्क छैन कि मेरोमा आजभोलि, अनि त्यही भएर पनि फोन कटिरहेछ क्या।
ओहो हुन्छ ल ठिक छ, त्यसो भए बज्ने गीत कसको लागि सम्झिनु हुन्छ।
विशेष अब हजुर लगायत रेडियो गणतन्त्र हुने परिवार सबैको लागि पनि है मिठो सम्झना माया। अनि साथमा आज विशेष अब जन्मदिन परिरहेछ हाम्रो झापा निवासी गङ्गा ओरारी दाईको आज विशेष जन्मदिन परिरहेछ। उहाँ एकदमै पहिलादेखि नै रेडियो गणतन्त्र एफएम भनेपछि हुरुक्कै हुनुहुन्छ अनि उनी है हाम्रो गङ्गा ओरारी दाईले एकदमै जन्मदिनको धेरैभन्दा धेरै शुभकामना पनि दिन्छु। अनि उहाँ अलिकति शोकमा पनि परिरहनु भएको रहेछ, अब जसमा 4 दिन मात्रै अब भइरहेछ, भाउजू कस्तो भएको छ भन्ने कुरा पनि गरिरहनु भएको थियो। भाउजूलाई पनि एकदम श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। अनि साथमा हुनुहुन्छ भोलि जन्मदिन परिरहेछ हाम्रो झापातिरै रहनुहुने हाम्रो दिदी हुनुहुन्छ रूपा कटेल दिदीको पनि जन्मदिन परेको छ, दिदीलाई अग्रिम जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि साथमा हुनुहुन्छ बहिनी हरपल रोशनी, पवित्रा राई, अनि टिकाराम राई, छोरी प्रतिमा इन्जोय, प्रदीप बान्तवा, दिवस कुलुङ, लक्ष्य साल्तेन हुनुहुन्छ। अनि हाम्रो झापातिरै रहनुहुने हाम्रो भाइ गगन किराँतुने कान्छा, दाई चन्द्र बस्ने, रत्नबहादुर थापा, कुमारी योङहाङ, अनि हाम्रो दाई भगवान राजसामी, दिलबहादुर राई, युवराज पोखरेल, इक्राम चौधरी, राजेश शर्माजी, योगेन्द्र बस्नेत, अनि युवराज पोखरेल, अनि इक्राम चौधरी, इन्दिरा जामनी, दिल्ली सानु याम्फू, छुटेका धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, सबैको लागि भन्दै छुट्टिन्छु। नमस्ते, बाई बाई।
हस् धन्यवाद छ रोशनजी विष्णु पादुकाबाट फेरि पनि जोडिनु भयो, यहाँलाई धेरै धन्यवाद छ होइन। ठिक छ, यहाँहरू पनि आउनु होला, दुईजना या तिनजना साथीसँग हामी कुराकानी गर्छौँ, त्यस पछाडि कमेन्ट हालिदिन्छु म। अर्को साथी हुनुहुन्छ, हजुर नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, को बोल्नुभयो?
फुलमाया धनकुटाबाट।
फुलमाया धनकुटाबाट।
हजुर।
फुलमायाजी के छ हालखबर तपाईँको?
आयो, मेरो खबर ठिकै छ, राम्रै छ। तपाईँको के छ?
मेरो पनि एकदम ठिक छ। के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
बारीबाट घाँस ल्याउँदै गरेको भनौँ न।
बारीबाट घाँस ल्याउँदै हुनुहुन्छ?
हजुर।
घाँस कति ल्याउनु भयो त?
एक डोको।
एक डोको ल्याउनु भयो?
हजुर।
ओके, पुरै भरि ल्याउनु भयो होला नि त।
हजुर।
भरि ल्याउनु भयो, बोक्न सक्नुहुन्छ कि?
सक्छु।
सक्नुहुन्छ?
हजुर।
ल ठिक छ। अनि खाजा खानुभयो कि छैन?
मैले खाएँ।
खाएर घाँस काटेर टक्कसँगले एक डोको घाँस लिएर घर फर्किँदै हुनुहुन्छ।
हजुर।
एकैछिन मैले पनि खाइसकेँ, भारी रोक्नु होला, अहिले बोल्दै हुनुहुन्छ, कति लडाउनु पनि होला है त।
तपाईँले खानुभयो? होइन, मैले रोकिसकेँ, बिसाइसकेँ।
ओके, रोक्नु भएको छ, बाठी हुनुहुन्छ तपाईँ होइन?
होइन।
होइन है, बाठी हुनुहुन्न भनेपछि बाठी हुनुहुन्न?
छैन।
हुनुहुन्न? ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। ल तपाईँको आवाजबाट आज हामीले केही न केही त पक्कै पनि सुन्नुपर्छ।
नसुन्नु मलाई आज के सुन्नु र हो नसुन्नु।
होइन, सुनाउनुहोस् न, सुनाउनुहोस्। अब भारी बोक्दै हुनुहुन्छ टक्कसँगले, एकछिन बिसाउनु भएको छ, त्यो बिसाएको क्रममा एउटा मिठो गीत तपाईँले सुनाउनु भयो भने झन् घाँस बोकेर तपाईँलाई उकालो चढ्दै हुनुहुन्छ होइन, सजिलो पनि हुनसक्छ।
गाह्रो होला नि हौ, भारी बोक्दै त कहाँ गीत गाउँछ।
ओके, हुँदैन, रोक्नु भएको छ। ल केही छ भने सुनौँ है।
त्यस्तो त केही पनि छैन हौ।
केही पनि छैन?
हजुर।
हुन्छ, त्यसो भए बज्ने गीत कसको लागि सुनाउनुहुन्छ है?
तपाईँलाई बाँसुरी गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहेँ।
धन्यवाद हजुर।
यहाँलाई स्वागतम अनि गणतन्त्र एफएम होल युनिटलाई। अनि आज मात्र बर्थडे परेको छ प्यारी साथी निरुता चामलिङलाई जन्मदिनको धेरै शुभकामना भन्दै बाँसुरी गीत सुनाउन चाहन्छु। बिरामी हुनुहुन्छ एकदमै प्यारी साथी दिलसा राईको नाना छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना, चाँडै ठिक हुनुहोला नाना भन्दै सुनाउन चाहे। यो बाँसुरी गीत सुनाउनु एकदमै प्यारी साथीहरू हुनुहुन्छ दिलसा राई, अनु राई, मन्जु मुखिया, तस्बिर बान्तावत, सानो बान्तावत, अनि बुढी सरस्वती श्रेष्ठ, कल्पना राई, कमला कार्की, प्यारो भाइ अजय राई, आशिष मगर लगायत मलाई चिन्ने नचिन्ने सबैलाई, गणतन्त्र एफएम टिम सबैलाई भन्दै जान्छु। नमस्ते, बाई बाई।
हस्, नमस्ते भाइ, उहाँ हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, धेरै धन्यवाद छ होइन कार्यक्रममा सहभागिताको लागि। ठिक छ, हामीलाई फुल मायाजीले फोन गर्नुभएको। अर्को जना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
हजुर नमस्ते,
नमस्ते, नमस्कार। को बोल्नुभयो? मनिषाजी धरानबाट है?
हजुर, मैले
उदयपुरमा हुनुहुन्छ। हेलो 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 हेलो। ठिक छ, मनिषाजी हुनुहुन्थ्यो, उहाँको आवाज तर मैले सुन्न सकिनँ होइन। म उदयपुरमा छु भन्ने सुने, त्यसबाट हामीले सुन्न सकेनौँ। फेरि पनि आउनु होला, अझै हामी एकजना साथीसँग कुराकानी गर्छौँ। कोही हुनुहुन्छ? हजुर नमस्कार। हेलो नमस्ते हजुर।
हेलो।
ओके नमस्ते हजुर। ठिक छ, साथी हुनुहुन्थ्यो, हेलो भन्दै हुनुहुन्थ्यो, तर उहाँको आवाज पनि मैले सुन्न सकिनँ। नेटवर्कले साथ नदिएको पनि हुनसक्छ। ठिक छ, एकजना साथीसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, कुरा भयो भने ठिक छ, भएन भने हामी कमेन्ट लाइन्छौँ है त। ओके, कोही हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते।
नमस्ते, नमस्कार। को बोल्नुभयो हजुर?
अजय राई।
अजय बोल्नुभयो?
हजुर।
अजय, के छ हालखबर तपाईँको?
हजुर।
के छ हालखबर तपाईँको?
ठिक छ, हजुरको के छ?
मेरो पनि एकदम ठिक छ, राम्रो छ। के गर्दै हुनुहुन्छ?
ठ्याक्कै तपाईँकै छेउमा बसेर बोल्नुको मजै फल्दो छ।
हजुर।
तपाईँकै नजिकै बसेर बोल्नु, छेउमै बसेर बोल्नुको फाइदै मजा छ कि।
ओके, कहाँनिर हुनुहुन्छ भन्नुहोस् त?
ठ्याक्कै तपाईँको टावरको मुनि बसेर।
ओके, मुनि बसेर फोन गर्नुभएको हो। यताबाट हेर्न मिल्दैन हेर्नुहोस्, नत्र म हेर्थेँ होइन।
ठिक छ ठिक छ, हेर्न मिल्दैन। ठ्याक्कै साँच्ची भनेको ठ्याक्कै टावर मुनि बसेर बोलिरहेको छु, एकदम छुट्टै भइरहेको छ।
छुट्टै भइरहेछ। ल ठिक छ। अनि अझै खाजा खानुभयो?
खाजा चाहिँ आज खाइएन, यत्तिकै भयो भनौँ न।
कार्यक्रम आउनु भएको छ आज, अझैले के सुनाउनुहुन्छ?
आज के सुनाउँ होला र?
के सुनाउने भन्नुहोस् त?
के सुनाउँ होला आज? मैले यो आजकल सुनाउनै बिर्सिसकेँ हो कि के हो। म ठिक छ, थोरै मुक्तक भन्छु ल।
हुन्छ ल सुनौँ।
पिरातीको डोरी मलाई कस्न मन लाग्दैन, पिरातीको डोरी मलाई कस्न मन लाग्दैन, मन खोलेर चिस्याउँदै हाँस्न मन लाग्दैन। पिरातीको डोरी मलाई कस्न मन लाग्दैन, मन खोलेर चिस्याउँदै हाँस्न मन लाग्दैन। मेरो भएको खुसी तिमी थियौ छोडेर गयौ, मेरो भएको खुसी तिमी थियौ छोडेर गयौ, त्यही दिनदेखि मलाई बाँच्न मन लाग्दैन, त्यही दिनदेखि मलाई बाँच्न मन लाग्दैन। धन्यवाद।
आहा, एकदम धेरै धन्यवाद छ मिठो साहित्य शब्दका लागि है।
धन्यवाद।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
सर्वप्रथम त मिठो आवाजमा प्रोग्राम चलाउनु हुने हँसिलो रसिलो देखिक परेको मान्छे सञ्जयलाई छुट्याउँदिनँ अजयले जहिले नि।
हस् हस्, धन्यवाद। हस्।
अनि त्यहाँदेखि हाम्रो साथी हुनुहुन्छ हाम्रो हिंसा राई, मुमा कल्पना, हाम्रो प्रवीण मगर, वरुण चन्द्रले र आज चाहिँ हाम्रो दाजु रबिन राईको जन्मदिन परेको छ। उहाँ चाहिँ हाल कोरियामा हुनुहुन्छ। दाजुलाई जन्मदिनको अवसरमा लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। लगायत यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ होला हाम्रो अभिशान चामलिङ अनि अङ्कित राणा, अनि त्यहाँदेखि जसले दाजु पूर्वली आकाश अजय राई, उसको नाम र आवाजसँग चिर परिचित अपरिचित सबैलाई सम्झना गर्दै बिदा हुन्छु। ल बाई।
ओके, अजयजी हुनुहुन्थ्यो, हामीलाई धरानबाट फोन गर्नुभयो हो, धेरै धन्यवाद छ। हामी अन्तिम अन्तिममा छौँ, यहाँलाई धेरै धन्यवाद छ। कमेन्ट लिन्छु म, थुप्रो साथीहरूको कमेन्ट आइरहेछ। इतरामजीले लेख्नु भएको छ, आज पनि आएँ है टरे 10बाट सुन्दैछु, चिसो मौसम न्यानो नमस्कार सबै सबैलाई भन्नुभएको छ। अभिषेक भाइजी, हेलो ब्रो, कता हराउनु भयो नि, धेरै पछि भेट भयो हजुर, इलामबाट नमस्ते नमस्कार भन्नुभएको छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अर्को साथी हुनुहुन्छ भगवान्जी, भगवान राज थामी हुनुहुन्छ। नमस्कार भाइ सन्जी, साथी सम्झिनु पर्दा रोशन फलाङ भाइ, रामनारायण राज थामी, गगन तेह्रथुमी, मनिषा बान्तवा, दिनेश चौधरी, प्रतीक्षा राई सबैको लागि भन्दै बिदा हुनुभएको छ। हरिकुमार श्रेष्ठले पनि नमस्ते नमस्कार दाइ, के छ खबर, सन्चै हुनुहुन्छ? ठिक छ, तपाईँलाई कस्तो छ? अनमोलजीले पनि हामीलाई सुन्दै गरेको जानकारी, शुक्रराजजीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। दिलसाजीसँग मेरो कुराकानी भइसकेको छ। लमी शेर्पाले पनि नमस्ते दाइ, म लमी शेर्पा खोटाङ हाल काठमाडौँबाट भन्दै गरेको जानकारी गराउनु भएको छ। सलन मगरजी दाइ, म पनि सुन्दैछु रोल्पाबाट, मिठो माया सबैलाई भन्नुभएको छ, धन्यवाद छ। राज कालीकोटीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। तिलक विष्ट हुनुहुन्छ, हेलो नमस्कार हजुर, म तिलक विष्ट खोटाङ घरबे हाल प्रवासी भूमिबाट आज जन्मदिन मनाउने प्यारी बहिनी निरुद्ध चम्याङ राईलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै अरू साथीहरूलाई पनि सम्झना भन्दै बिदा हुनुभएको छ। धेरै धन्यवाद छ। फुलमाया राईजीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। चितवाङको छोरीजीले पनि सुन्दै गरेको जानकारी, स्वर्णिम राईले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। मनको साथी जीवन कार्कीले पनि हजुर नमस्कार पोखरी, नमस्कार, सन्चै हुनुहुन्छ, सुनिरहेको छु कार्यक्रम पोखराबाट। मनको साथी कार्यक्रम एकदमै राम्रो लाग्छ। रेडियो परिवारलाई आजको दिन शुभ रहोस्। सम्पूर्ण साथीहरूलाई आजको के सम्झेको छु, स्वास्थ्यको ख्याल गर्नुहोला, रेडियोलाई माया गर्ने मान्छे, शुभ दिन भन्दै बिदा हुनुभएको छ। I'm from Buddha, okay, Boudha काठमाडौँबाट सुन्दै गरेको जानकारी प्रेमवर अधिकारीजीले, धन्यवाद छ। त्यसै गरी बान्धव जेनुले पनि गुड आफ्टरनुन नमस्ते हजुर, सुन्दैछु धरानबाट, happy birthday to you, happy birthday to you भाइ। ओके, युगल राई एन्ड समीर राईलाई ओके लेख्नु भएको छ, and have a good day, bye भन्नुभएको छ। धेरै धन्यवाद छ कमेन्टको लागि राई अजय। ओके, अजय राईले पनि विस you all भन्नुभएको छ, धेरै धन्यवाद छ। धन श्रेष्ठजी हुनुहुन्छ, सुन्दैछु फेसबुक लाइभ मार्फत हाल काठमाडौँबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। देवेन्द्र राई गोर्खालीजी हुनुहुन्छ, हेलो हाई गुड आफ्टरनुन नमस्ते हजुर एन्ड मिस you all फ्रेन्ड्सलाई भन्दै बिदा हुनुभएको छ। अर्को हर्पर रोशमी थुलुङमा हुनुहुन्छ, hello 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 RJ sir नमस्ते, कार्यक्रम प्रस्तोता सञ्जीव सर, म हर्पर रोशमी धनकुटाबाट सबैलाई मिठो सम्झना भन्दै बिदा हुनुभएको छ। ठिक छ, यहाँलाई पनि धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। कार्यक्रमबाट मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ, होइन? निरुद्ध आचार्यजीले पनि हेलो सञ्जीव सर नमस्कार भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि स्वागत गर्न चाहेँ कार्यक्रममा मैले। ठिक छ, अन्तिम अन्तिममा छौँ। कार्यक्रममा फोन गर्नुभयो, फोन ट्राई गर्नुभयो, लागेन, चिन्ता नगर्नु होला। भोलिको दिनमा यहाँहरूको कल अवश्य पनि लाग्नेछ। जुन जुन माध्यमबाट हामीलाई सँगै साथ दिनुभयो सम्पूर्ण श्रोतामा धेरै धन्यवाद छ। फोन गर्नुभयो, फोन ट्राई गर्नुभयो, चिन्ता नगर्नु होला। भोलिको दिनमा अरू अवश्य पनि यहाँसँग मेरो